आयो। 7 सालमा लोकतन्त्र आएपछि अनेक घटना घटे, कहिले 17 साल आउँछ, कहिले 52 साल आउँछ, कहिले कुनै आउँछ। यो किन भयो? म यो प्रश्न पनि तपाईँलाई भन्न चाहन्छु। वास्तवमा संसारमा जब एउटा देशमा परिवर्तन आउँछ, त्यो परिवर्तनको बाटो समातेर त्यो देशले उन्नति गर्छ। अब भारतमा पनि त्यही बेला परिवर्तन आयो, चीनमा पनि त्यही बेला परिवर्तन आयो, नेपालमा पनि आयो। तर भारत र चीनले त्यही बाटो समातै गरे, त्यही बाटोमा गएको गइ गरे, उनीहरूले उन्नति गरे। नेपालले चाहिँ ल्याएको परिवर्तनको त्यो बाटोबाट हिँड्न पाएन नेपाल। त्यो बाटोबाट हिँड्न नदिने कसले हो? त्यो बाटोबाट हिँड्न नदिने यो देशका दक्षिणपन्थी दरबारिया शक्ति, यो देशका वामपन्थी कम्युनिस्ट शक्ति, दुइटैले संसदीय लोकतन्त्र मान्दैनौ भने, दुइटैले संसदीय लोकतन्त्रलाई स्वीकार गर्न सकेनन्, दुइटैले त्यतिखेरको परिवर्तनलाई स्वीकार गर्न सकेनन्। दरबारियाहरूले यो विदेशीको व्यवस्था भने लोकतन्त्रलाई, र चाहिँ कम्युनिस्टहरूले चाहिँ यो सामन्तहरूको व्यवस्था भने लोकतन्त्रलाई, खसीको टाउको देखाएर चाहिँ कुकुरको मासु बेच्ने व्यवस्था भने कम्युनिस्टले, र यो व्यवस्थाको विरुद्ध दुइटैले प्रहार गरे र दुइटैले प्रहार गरेर चाहिँ आजसम्म यो देशले अलमलमा बस्नु पर्यो। र कहिले 17 साल ल्याए, कहिले 52 साल ल्याए, र यी सबै परिघटनापछि आज आएर नेपालले एउटा टुङ्गो लागेको छ। सबै एमाले, माओवादी अथवा राजावादी, राप्रपा अथवा काग्रेस सबै मिलेर यो संविधान जारी गरेका छन्, यसमा हस्ताक्षर गरेका छन्। त्यसमा लेखेको छ कि अब समाजवाद भनेको छ, तर प्रजातन्त्रका मूल्यमा आधारित, मूल्य र मान्यतामा आधारित समाजवाद, अर्थात् प्रजातान्त्रिक समाजवाद। त्यसमा लेखेको छ बहुलवादमा आधारित संसदीय बहुदलीय लोकतान्त्रिक प्रणाली। आज संसदीय प्रणाली भनेर यही चाहिँ संविधानको मुटुमा लेखिएको छ र संसदीय प्रणाली भनेर प्रचण्डले पनि सही गरेका छन्, केपी ओलीले पनि सही गरेका छन्, र चाहिँ अरू अरूले के कमल थापाले पनि सही गरेका छन्। र सबैले यो संसदीय प्रणाली भनेर यसलाई स्वीकार गरेर अहिले हस्ताक्षर गरेका छन्। म एउटा कुरो तपाईँहरूलाई भन्न चाहन्छु, यदि आज आएर यो संसदीय प्रणालीमा सबैले हस्ताक्षर गर्नु थियो भने 7 सालदेखि अहिलेसम्म किन यसको विरोध गरेर बसे? किन राजनीतिक व्यवस्था?